रियल म्याड्रिड कहाँनिर नकआउट भएर त्यसपछि खेल्न छोडेको हो, त्यो त थाहै नै होला। क्लब वर्ल्ड कपमा पिएसजीसँग 4-0को हारपछि चाहिँ रियल म्याड्रिड ब्याक भएको थियो म्याड्रिड। अनि यहाँ आएर चाहिँ ट्रेनिङ गरेर आएको थियो। अनि ट्रान्सफर विन्डोमा गएर केही प्लेयरलाई पनि साइन गर्यो। अनि केही प्लेयरलाई चाहिँ ग्रो अप गर्नेदेखि केही प्लेयर रिलिज पनि भयो यो सँगै। तर रियल म्याड्रिडले अहिले चाहिँ आफ्नो कमब्याक गरेको छ 4-0को विनसहित डब्लुएससी 12सम्म, जुन चाहिँ अस्ट्रियन क्लब हो। यो सँगको म्याचमा चाहिँ 4-0को विनपछि चाहिँ फेरि त्यही फेजमा अगाडि बढिरहेको छ रियल म्याड्रिड। आफ्नो प्री सिजन म्याच एउटा मात्र खेलेको हो। यसपछि चाहिँ ऊ खेल्नेवाला छ ओसासुनासम्म। ओसासुनासम्मको म्याचको लागि चाहिँ क्लब प्रेसिडेन्टले के भनेको थियो भन्दाखेरि चाहिँ हामीलाई यो गेम खेल्नको लागि अझै टाइम चाहिएको छ, हामीले अझ भरपुर तयारी गर्नु छ लालिगाको सिजनको लागि, यो म्याच पोस्टपोन गर्न मिल्दैन भनेर सोधेको थियो। बट लालिगाले यो कुरा चाहिँ रिजेक्ट गर्दै चाहिँ डिनाइ गर्यो। अब रियल म्याड्रिडले खेल्नेवाला छ ओसासुनासम्म। तर आजको म्याचमा हरेक प्लेयरले बवाल पर्फर्मेन्स दिए, सबै प्लेयरको पर्फर्मेन्स राम्रो थियो। बाप्पे होस्, ब्राहिम डियाज होस्, सबै प्लेयर, आर्डा गुलेरको पर्फर्मेन्स हेर्ने हो भने यो मान्छे यो सिजन छुट्टै प्रकारले मैदानमा उत्रिनेवाला छ। त्यस्तै चुवामेनीको कुरा गर्ने हो भने एउटा एसिस्ट पनि दिएको थियो। मिडमा चुवामेनीलाई अझै राम्रोसँग सुहाएको छ। सेबालोसलाई रिलिज गर्ने कुरा भइरहेको थियो। सेबालोसले यो सँगै रिलिजसँगै चाहिँ ऊ निस्क्यो भने चाहिँ त्यो पोजिसनमा चाहिँ को खेल्छ होला भन्ने चाहिँ लाग्छ। बट रियल म्याड्रिडसम्म प्लेयरहरू छन् जसले चाहिँ आउने दिनहरूमा रियल म्याड्रिडको साख चाहिँ जगाएर राख्नेवाला छन्। अल्भारो क्यारेरास, डिन हुइसनको कुरा गर्ने, मिलिटाओ रिटर्न भइसकेको थियो। त्यस्तै ट्रेन्ट एलेक्जेन्डर अर्नोल्डको पर्फर्मेन्स हेर्ने हो भने डिफेन्सिभली हिजो स्ट्रङ नै देखिएको थियो रियल म्याड्रिड। कोही केही ठाउँमा ओपोजिसन टिमले अट्याकिङ गरे पनि बट डिफेन्सले यो कुरा पुरै डिनाइ गरेको थियो। यो सँगै चाहिँ अब म भिनीको कुरा के गरौँ, भिनीको पर्फर्मेन्स त्यस्तो तारिफ योग्य गर्न लायक पनि थिएन हिजो। उसले एउटा मात्र सुट हानेको थियो भने पर्फर्मेन्समा उसको त्यो तारिफ गर्न योग्य लायक थिएन। तारिफ गर्न योग्य लायक पर्फर्मेन्स कस्तो थियो रोड्रिगोको। रोड्रिगो जब इन हुन्छ उसलाई त बेच्न खोजिरहेछ अहिले। रोड्रिगो जाओस्, मेरो प्लानमा छैन भनेर चाहिँ ज्याबी एलोन्सोले भनेको छ। टिमले पनि राम्रो राम्रो टिमलाई अफर आओस् भनेर भनेको थियो। तर रोड्रिगोको कुरा गर्ने भने जेम हो, उसलाई जसरी युज गर्न सक्यो त्यसरी युज हुने प्लेयर हो। ब्राजिलबाट पछिल्लो समय त्यस्तो गोल हान्न नसके पनि उसले भयो, भिनीले भयो, तर ब्राजिलियन एउटा अलिकता त्यो डिसिप्लिनरी प्लेयर हुने भनेको चाहिँ रोड्रिगो हो। रोड्रिगोलाई चाहिँ चान्स दिएर चाहिँ रियल म्याड्रिडमा राख्न सक्यो भने चाहिँ नेक्स्ट सिजनको लागि, अब उनीहरूको प्लानमा छैन भने त छुट्टै कुरो हो होइन। यदि प्लानमा छ, उसलाई प्लानमा ल्याउन सक्यो भने चाहिँ म यदि त्यो ठाउँमा भएको चाहिँ म त उसलाई किप नै गर्थेँ होला, राख्थेँ नै होला आफ्नो प्लानमा। यस्तो प्लेयर जसले चाहिँ जति बेला पनि गेम चेन्जिङ मोमेन्टहरू ल्याउन सक्छ। 2019-20को त्यो म्यान्चेस्टर सिटीसँगको गेम होस् या च्याम्पियन लिगमा उसको हरेक पर्फर्मेन्स एकदमै राम्रो हुँदै आइरहेको थियो। बट बिचमा के भयो, उसको इन्जुरीदेखि यताउता भयो, प्लानमै परेन भने त्यसपछि एन्सेलोटीको अन्डरमा उसले त्यति खेल्ने टाइम नै पाएन। त्यो सँगै चाहिँ उसको पर्फर्मेन्समा गिरावट आउला सोचेको थियो होला नि धेरैले। बट रोड्रिगोको पर्फर्मेन्समा जति नै उसलाई लुकाएर राखे पनि उसले अलवेज डेलिभर गर्छ जब म्याचमा हुन्छ ऊ। फ्रेन्डली भएकाले केही अरू प्लेयरहरूले पनि चान्स पाएको थियो। जस्तै कुरा गर्ने हो भने एन्ड्री लुनिनले आज गोलकिपर रूपमा अझ चान्स पाएको थियो, 61 मिनटमा इन भएको थियो। धेरै प्लेयर चाहिँ 61, 62 मिनटमा नै इन भएको थियो। रुडिगर पनि इन भएको थियो। अनि त्यस्तै कार्भाहाल रिटर्न भइसकेको छ। कार्भाहालको रिटर्नसँगै चाहिँ अब गेममा कतिको महत्त्व हुन्छ त यो चाहिँ सबैलाई थाहा नहोला। डिफेन्सिभली त्यति नै स्ट्रङ छ रियल म्याड्रिड यो सिजन हेर्दाखेरि। बट कार्भाहाल राइट ब्याकको रूपमा जुन जब इन हुन्छ त्यो चाहिँ छुट्टै खालको एज अ ब्याकअपको रूपमा हुन्छ कि के हुन्छ भन्ने कुरा थाहा छैन। तर अर्नोल्डको ब्याकअपको रूपमा कार्भाहाल हुन थाल्यो भने कार्भाहाललाई सेन्टर मिडफिल्डरको रूपमा अगाडि पनि बनाउन सकिन्छ कि भन्ने लागेको छ। इन्ड्रिक हिजो बाहिर नै थियो इन्जुरीको कारणले। इन्ड्रिक 9 नम्बर जर्सी लाउनेवाला त अब रियल म्याड्रिडको लागि भने मेन्डे, यो मेन्डे हरामी चाहिँ जहिले इन्जुरी हो कि क्या, अब यसलाई चाहिँ अब निकाल्न खोजिरहेको थियो। बट अगस्तको लेटमा ऊ रिटर्न हुन्छ होला म्याचमा। त्योसँगै चाहिँ उसको निष्कासन हुने चाहिँ यो सिजन पक्कै नै छ। जुडे बेलिङ्गम सोल्डर इन्जुरीको कारण बाहिर बसेको थियो। इफ उसको प्रेजेन्स बिना नै यस्तो राम्रो पर्फर्मेन्स गरेर आएको छ टिमले भने अब आउने दिनहरूमा कस्तो पर्फर्मेन्स गर्नेवाला त यो त तपाईँले देख्नुपर्ने हुन्छ। अनि कामाभिङ्गा चाहिँ सेप्टेम्बरतिर रिटर्न हुनेवाला छ, उसको इन्जुरी छ, सिन इन्जुरी, त्यसैले चाहिँ बाहिर बसेको छ। यो हुँदाहुँदै पनि रियल म्याड्रिडले एउटा पर्फेक्ट गेम खेलेको थियो। एउटा नयाँ सिजनको सुरुवातभन्दा अगाडि आफ्नो ओपोनेन्ट टिमहरूलाई चाहिँ झस्काउने काम योबाट गरेको थियो। दुइटै गोल हेर्ने हो भने बाप्पेको दुइटै बवाल गोल थियो, जुन उसले चाहिँ कन्ट्रोल गरेको थियो आर्डा गुलेरको बल, त्यो चाहिँ बवाल थियो। अब त्यो डाइरेक्ट हानेको भए गोल पनि जान सक्थ्यो होला होइन, आर्डा गुलेरले त्यो त्यहाँनिर अलिकता मिसम्याच गरिदिएको भए। बट बाप्पेको पर्फर्मेन्स हेर्ने हो भने one of the best performance उसले चाहिँ हिजो दिएको थियो 9.4 रेटिङको साथमा। ब्राहिम डियाजको कुरा पनि मैले गरिसकेँ। अलि भिनीले चाहिँ आफ्नो पेसमा भन्दा पनि अलिकति आफ्नो स्किलमा चाहिँ अझ बेटर गर्न सक्यो भने चाहिँ भिनीको गोल यो सिजन नआउला भन्न सकिँदैन। अनि सबै राम्रो छ। अब मिलिटाओ पनि रिटर्न भइसकेको छ, कार्भाहाल पनि रिटर्न भइसकेको छ। ब्याकअपको रूपमा अब धेरै प्लेयरहरू छन् उनीहरूको ब्याकअपको रूपमा।
यो बिचमा चाहिँ मलाई अलिक डर लागेको प्लेयर भनेको चाहिँ राउल असेन्सो चाहिँ छायामा पर्छ है नेक्स्ट सिजन। यो चाहिँ फिक्स कुरा हो, किनकि उसको पर्फर्मेन्स अघिल्लो सिजन त्यस्तो बवाल पनि भएको थिएन कि राउल असेन्सोलाई किप किप राख है, राउल असेन्सो छ भन्ने। तर उमेर छ, उमेरसँगै चाहिँ मान्छेको म्याचुरिटी बढ्ने भएकाले चाहिँ राउल असेन्सो चाहिँ नेक्स्ट सिजन ब्याकअपको रूपमै चाहिँ बस्नु त बस्छ कि होइन। डिन हेन्डरसन जस्तो प्लेयरहरू छन्, अल्भारो क्यारेरास जस्तो प्लेयर अनि मिलिटाओ रिटर्न भइसकेको छ भने चाहिँ रुडिगर, त्यहीँ माथि रुडिगर पनि छ। रुडिगर त हुन त सेन्टर ब्याककै रूपमा छ। अब सेन्टर ब्याकको रूपमा कुन प्लेयरहरू खेल्ने हो, त्यो चाहिँ हेर्न नै पर्ने हुन्छ। केही प्लेयरले चाहिँ अर्को सिजन चाहिँ आफ्नो छाप नछोड्नेवाला छन् रियल म्याड्रिडको लागि, जुन यो सिजन उनीहरूले चान्स पाए। अनि मिलिटाओ इन्जुरी हुँदाखेरि, कार्भाहाल इन्जुरी हुँदाखेरि, राइट ब्याकमा राम्रो पोजिसनिङ एउटा खेल्ने डिफेन्डर नहुँदाखेरि जुन दुःख रियल म्याड्रिडले भोग्नु पऱ्यो, सेन्टर ब्याकमा रुडिगर पछि आएर इन्जुर भयो होइन, अगाडि एक्लै धानेको थियो, त्यो दुःख भएको थियो उनीहरूलाई। डिफेन्सिभली चाहिँ पुरै लिक हुन्थ्यो एभ्री टाइम उनीहरूको। तर मिडमा चाहिँ अलिकता बिस्तारै मिड सिजन पछि चाहिँ उनीहरू ग्रोअप हुँदै चाहिँ फ्रन्ट उनीहरूको राम्रै नै थियो। तर यो सिजन उनीहरूको फ्रन्ट पनि त्यस्तै छ, मिड पनि त्यस्तै छ। मिडमा अब चुवामेनी भइहाल्यो, गुलेर भइहाल्यो। आर्डा गुलेरले जुन चान्स पाउनुपर्ने थियो, त्यो यो सिजन चाहिँ उसले अभियसली पाउनेवाला नै छ। अनि सेबालोस भइहाल्यो, मिडमा उनीहरूको प्लेयर छन्। बेलिङ्गम रिटर्न भएपछि डिफेन्समा फ्रान ग्रासिया पनि छँदैछ, जसलाई चाहिँ ग्रो अप हुनु अलिक टाइम लाग्नेवाला छ। उसले चान्स नपाए पनि ब्याकअपको रूपमा चाहिँ ऊ बस्नेवाला छ। गोन्जालो ग्रासिया पनि फ्रन्टमा हुनेवाला छन्। अब कुनलाई कहाँ खेलाउँछ, कति बेला खेलाउँछ, यो सँगै रोड्रिगोलाई राख्छ कि राख्दैन, त्यो पनि अचम्मको विषय हुनेवाला छ नयाँ सिजनको लागि। अब रियल म्याड्रिडको यो गेमसँगै चाहिँ अब उनीहरूले खेल्नेवाला छन् ओसासुनासम्म। अब लालिगाको फर्स्ट म्याचमा चाहिँ हिजो चाहिँ रियल म्याड्रिड 9 सुट अन टार्गेट हानेको थियो भने पोजिसन बाई पनि धेरै राम्रो थियो। उनीहरूकै ग्राउन्डमा गएर उनीहरूलाई हराएर चाहिँ रियल म्याड्रिड अब ब्याक हुनेवाला छ लालिगामा, मड्रिडमा, सेन्टियागो बर्नाब्युमा।
वाह, क्या एक्टिङ कर रहा है।
तपाईँलाई चाहिँ रियल म्याड्रिडको हिजोको म्याच कस्तो लाग्यो, यो कमेन्ट गर्नुहोला। अनि कुन कुन प्लेयर चाहिँ अझ पनि निष्कासन हुनेवाला छन्? मेरो विचारमा चाहिँ रोड्रिगो र सेबालोसलाई चाहिँ निकाल्ने कुरा भइरहेको छ। तपाईँको विचारमा के लाग्छ? एज अ रियल म्याड्रिडको फ्यानको हिसाबले तपाईँले चाहिँ यो म्याचलाई चाहिँ कसरी लिनुभएको छ, प्री सिजन म्याच जसले चाहिँ नयाँ सिजनको चाहिँ आगमन गर्नेवाला छ? Thank you everyone for watching my video. Thank you so much.